जय सम्पूर्णमा आशीर्वाद छ है। यो चाहिँ गोर्खाकाली जडिबुटी शक्ति धुपमा यो चाहिँ अष्ट महालक्ष्मी धुप है। यो चाहिँ हजुरहरूले बिहिबार र शुक्रबार लक्ष्मी नारायणलाई चाहिँ सम्झेर बालिदिनु भयो भने अति उत्तम हुन्छ है त। यो चाहिँ हो। अब अर्को रह्यो यो पुजा धुप। यो पुजा धुप चाहिँ यो चाहिँ रेगुलर बिहान बेलुकै बाल्ने, सधैँ हजुरहरू सुत्ने बेलामा कोठामा चट्ट एउटा धुप बालेर सुत्ने, एउटा यत्रो कचौरामा है। त्यसै बाल्यो भने फेरि जल्छ है, फेरि जल्छ। अनि त्यसपछि त्यो जलेपछि फेरि काठहरूमा राख्नुपर्छ नि, प्वाल पर्छ। अनि केही प्लेटहरूमा एउटा स्टिलको कचौरामा टक्क राख्ने। यो भयो डेली बाल्ने। अनि हजुरहरूको कोठामा छोराछोरी छन् भने हजुरको छोराछोरीको कोठामा है। यो भयो पुजा धुप। अब यो आयो, यो भयो पितृधुप। पितृधुप चाहिँ हजुरहरूले हजुरहरूको जिजुबाउ अब हजुरबाबुहरू हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न भने उहाँहरूको फोटो अगाडि एउटा कलश राखेर यो पितृधुप बालिदिने, सम्झेर बिहान बेलुकै सम्झेर बालिदिने, पितृ सम्झेर है। जहाँ हुनुहुन्छ जहाँ रहनुहुन्छ पितृ सम्झेर यो धुप बालिदिने। अनि रह्यो यो चाहिँ अब यो ढंकिनि धुप। यो ढंकिनि धुप चाहिँ हजुर हामीले यो अकबरे खोर्सानी पनि हालेको छ यसपालि, हिङहरू अनि यस्तै ढंकिनि धुपहरू राखेर हजुरको घरमा नराम्रो चाहिँ एकदम छायाहरू छ भने, हजुरहरूलाई ऐठन गर्छ भने, हजुरलाई छल गर्छ भने, राति तर्सिनुहुन्छ भने, बच्चाहरू तर्सिनुहुन्छ भने होइन, अनि हजुरहरूलाई कसले कहिलेकाहीँ त ढोकाहरू पनि खोलेको जस्तो आवाजहरू आउँछ भने, घरमा कुनै पनि बिरामी भइरहनुहुन्छ भने यो ढंकिनि धुप बालिदिने। अनि चाहिँ यसको खरानी चाहिँ भोलिपल्ट बाहिर फालिदिने। यो चाहिँ शनिबार र मङ्गलबार बाल्ने। अनि यसको खरानी चट्ट फालिदिएर अनि जलहरू छर्किदिएर पुजा धुप या अष्टमहालक्ष्मी धुप बाल्ने है। अनि यो आयो। अब यो धन्स पोको पनि तयार भयो हजुर। धन्स पोको पनि, यो धन्स पोकोमा चाहिँ मैले धेरै 7 थरीको माटो राखेको छु यसमा। 7 थरी माटो अनि गाईको गोबर, हाम्रो लोकल गाईको 4 पाउको गाईको माटो, अब तुलसीको माटो, त्यसपछि हात्तीको पाइलाको माटो, अनि बरको माटो, पारिजातको रुखको माटो, अनि त्यसपछि आएर केराको बोटको माटो सबै गरेर, अनि कमलकोटीको माटो सबै गरेर 7 थरीको माटो राखेर अनि यसमा चाहिँ श्रीयन्त्र राखेर अरू विभिन्न सामग्री राखेर मनी एट्र्याक्ट मनी शक्ति छ यहाँ। मनी एट्र्याक्ट मानी भनेको एउटा सानो यो यन्त्र छ यहाँ। अनि त्यो राखेर हजुरको घरमा छैन भने, अब सम्पत्ति छ भने पनि डङ्ग जग्गामा फसेको छ, कतैतिर स्थिर छैन, छैन भने यो धन पोको हजुरले पूजा कोठामा राख्ने है। यो धन पोको भयो। यो चाहिँ यस्तरी टक्क टक्क बनाएको छु मैले। ल हेर्छु कति राम्रो हेर्नु, चटक्कै। आहा, ए धन धान्यले भरिपूर्ण पार्नुहुन्छ। जसको घरमा यो पुग्छ त्यसको घरमा धन धान्य समृद्धि बनोस् है। यो भयो। अब यी सबै माले सिकाएको मलाई, यो सबै आइडियाहरू सबै माले दिएको मलाई है। यो चाहिँ अब अस्त्र चाहिँ यो खुकुरी के अरे त्रिशूल छ, अनि खड्ग छ, अनि तरबार छ। यसरी मैले सबै जागृत गराएर कुञ्जिका स्तोत्र चण्डी पाठ गरेर अनि सबै मन्त्र राखेर यसरी जागृत गराएर फुकेर पुजेर अनि सबै गरेर राखेको छु। यो चाहिँ हजुरहरूको घरमा पर्समा बोकेर हिँड्ने पनि हुन्छ, ब्यागमा बोकेर हिँड्ने, बाइकहरूमा राखेर हिँड्ने पनि, गाडीमा छ भने गाडीमा अब राति राति हिँड्नुपर्छ नि, त्यस्तो ठाउँमा यो किचगन्टीहरूले दुःख दिँदैन, भूत प्रेतले दुःख दिँदैन। घरमा राख्ने सही चाहिँ नराम्रो नेगेटिभ शक्तिलाई यो चाहिँ एकदमै यो के भन्छ हामी के भन्छौँ नि एन्टिभाइरस भने जस्तै गरेर यो पनि बाहिरको चिज नेगेटिभलाई थ्रो गर्ने। यो चाहिँ बाहिर भित्र पूजा कोठामा राख्ने, नौदुर्गा माको फोटो अगाडि राख्ने। अनि त्यसपछि यस्तो विभिन्न चाहिँ पर्समा बोक्ने, गाडीमा राख्ने सबै यसरी मैले बनाएको छु है। ल सबै तपाईँहरू आजै अर्डर गरिहाल्नुहोस् है त। ल जसको घरमा यो पुग्छ त्यसको घरमा सबै समृद्धि बनोस्, कृपा बनोस्, शक्तिमान बनोस्। जय काली आमा।